त्यो म्युजिक भिडियोकै कारणले गर्दा जस्तै जुन मैले म्युजिक भिडियोहरू गरेँ 4-5 वटा होइन, त्यसमा मैले धेरै माया पाएँ होइन। अडियन्सहरूको अब साथीभाइहरू सबैले मलाई एकदम इन्करेज गर्नुहुन्थ्यो क्या, तपाईँको एक्टिङ, तपाईँको पर्फर्मेन्सहरू हामीलाई राम्रो लाग्छ, तपाईँ अब त बिग स्क्रिनमा पनि आउनु पऱ्यो। त्यही कारणले गर्दा नै, त्यही माया, त्यही सपोर्ट पाएको कारणले गर्दा चाहिँ म अब बिग स्क्रिनमा ट्राई गरौँ न कस्तो हुँदैछ भन्ने।
ल विश्व, अब रुद्रमा काम गर्नुपर्छ है भनेर तपाईँले प्रपोज कसले गर्यो, प्रस्ताव कसले राख्यो?
हजुर, यो निखिल सरबाटै प्रपोज आएको हो होइन। हाम्रो निखिल सर र अब हाम्रो फ्यामिलीको चाहिँ एक किसिमको बन्डिङ पनि छ, हामी पहिलादेखि नै एउटै ठाउँको होइन। अनि उहाँको यो प्रोजेक्टमा चाहिँ एउटा नयाँ होइन यङ केटा अनि एक्सन गर्न सक्ने होइन, त्यस्तै
अब निरन्तर सिनेमा लाइनमा लाउने या एउटा सिनेमा खेलेर अब फेरि मोडलिङतिर जाने, के छ जस्तो सोच?
मेरो चाहिँ अब निरन्तर आउने प्रयास छ होइन। एक्चुअलीमा अब म बाहिर बस्ने कारणले गर्दा नि मैले कन्टिन्युटी दिन पाइरहेको छुइनँ होइन, कहिलेकाहीँ आएको बेला मात्रै यो भिडियोहरू गरिरहेको छु।
नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ रुद्र चलचित्रका एकजना कलाकार हुनुहुन्छ, उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र उहाँले धेरै म्युजिक भिडियोमा पनि अभिनय देखाइसक्नु भएको छ। तपाईँले चिन्नुहुन्छ, प्रिय कलाकार हुनुहुन्छ विश्व शर्मा। हामी उहाँसँग चाहिँ रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। विश्वजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी Party टिभीमा।
हजुर, thank you so much. हजुर, thank you.
आराम हुनुहुन्छ नि?
हजुर, सन्चै छु।
विश्व शर्मा है, नाम मैले सही भने नि है?
हजुर, सही हो, राइट।
तपाईँसँग यसरी फर्स्ट टाइम कुराकानी गर्दैछु म यो फिल्मी पार्टी टिभीभित्र रहेर।
हजुर,
चितवनमा आउनु भएको छ सुटिङको सिलसिलामा है, कस्तो भइराखेको छ सुटिङ?
सुटिङको सिलसिला एकदमै राम्रो भइरहेछ, एकदम एक्साइटेड छु म होइन। जसरी अब हामी डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा हामी सुट गर्दै आइरहेको छौँ र अहिले हामी यो चितवनमा आएर सुट गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ।
तपाईँ म्युजिक भिडियोमा बडो चलेको भनौँ न कलाकार है, मोडल, यो सिनेमामा आउनुको कारण के होला?
हजुर, खास त्यो म्युजिक भिडियोकै कारणले गर्दा जस्तै जुन मैले म्युजिक भिडियोहरू गरेँ 4-5 वटा होइन, त्यसमा मैले धेरै माया पाएँ होइन। अडियन्सहरूको अब साथीभाइहरू सबैले मलाई एकदम इन्करेज गर्नुहुन्थ्यो क्या, तपाईँको एक्टिङ, तपाईँको पर्फर्मेन्सहरू हामीलाई राम्रो लाग्छ, तपाईँ अब त बिग स्क्रिनमा पनि आउनु पऱ्यो। त्यही कारणले गर्दा नै, त्यही माया, त्यही सपोर्ट पाएको कारणले गर्दा चाहिँ म अब बिग स्क्रिनमा ट्राई गरौँ न कस्तो हुँदैछ भन्ने।
जस तपाईँलाई चिनाएको म्युजिक भिडियोको नाम लिनुपर्दा कुन?
आत्मामा हो सबभन्दा फर्स्टमा होइन, त्यसपछि सुनौलो बिहानी, तस्बिर, हजुर, तस्बिर 2 सबै राम्रै थियो।
ओके, अब सिनेमाको कुराकानी गरौँ है। रुद्र एउटा ठुलो टिमसँग तपाईँले काम गर्नुभएको छ, तपाईँको डेब्यू फिल्म होइन?
हजुर हजुर
यो डेब्यू फिल्म पनि तपाईँको ठुलो ब्यानर, अब निखिलजी जस्तो होइन एक्टर होइन स्टारसँग तपाईँले चाहिँ भनौँ न काम गर्नुभएको छ, समग्र कस्तो लागिराखेको छ?
हजुर, एकदम एक्साइटेड छु होइन। अब निखिल सरहरू जस्तो कलाकारहरूसँग एक्टिङ गर्न पाउनु, स्क्रिन सेयर गर्न पाउनु एउटा एकदमै लाइफमा एउटा ठुलो एउटा एचिभमेन्ट भन्न ठान्छु म होइन। र अब उहाँहरूको ब्यानरबाट जुन फिल्म आउँदैछ त्यसको लागि अब जुन एक्सपेक्टेसन उहाँहरूले राख्नुभयो होला, जुन अब केही एक्सपेक्टेसन देखेरै मलाई लिनुभयो होला होइन, त्यसलाई चाहिँ म मिट गर्ने ट्राई गर्दैछु होइन। र आफ्नो साइडबाट, आफ्नो तर्फबाट म एकदमै 100% दिने ट्राई गर्दैछु।
सुरुमा तपाईँले काम कसरी पाउनुभयो? ल विश्व, अब रुद्रमा काम गर्नुपर्छ है भनेर तपाईँले प्रपोज कसले गर्यो, प्रस्ताव कसले राख्यो?
हजुर, यो निखिल सरबाटै प्रपोज आएको हो होइन। हाम्रो निखिल सर र अब हाम्रो फ्यामिलीको चाहिँ एक किसिमको बन्डिङ पनि छ, हामी पहिलादेखि नै एउटै ठाउँको होइन। अनि उहाँको यो प्रोजेक्टमा चाहिँ एउटा नयाँ होइन यङ केटा अनि एक्सन गर्न सक्ने होइन, त्यस्तै त्यस्तै अनि बाहिरबाट आएको क्यारेक्टर होइन, त्यो सबै ममा म्याच भएको कारणले गर्दा र त्यो एक्सन पनि गर्न सक्ने, मैले मार्सल आर्टमा पनि तेक्वान्डोमा ब्ल्याक बेल्ट लिएको छु होइन। अनि त्यो सबै ब्याकग्राउन्डहरू हेरिसकेपछि र म्युजिक भिडियोको जुन एउटा एक किसिमको जुन पपुलारिटी थियो त्यो सबै सायद उहाँले सोचे जस्तै म्याच भएरै होला उहाँले मलाई यसरी कास्ट गर्नुभयो।
अब तपाईँलाई यो रुद्र एकदम लक्की फिल्म बनिराखेको छ। अब तपाईँलाई लाग्छ जसरी तपाईँ म्युजिक भिडियोमा सफलता पाउनु भएको थियो त्यसरी यो सिनेमा लाइनतिर पनि तपाईँले सफलता पाउँछु जस्तो लाग्छ?
हजुर, अब त्यो सफलता असफलता त्यो एउटा टाइममा आएर होला होइन, तर अब जुन माया मैले पाएको छु म्युजिक भिडियोहरूमा चाहिँ गरेर, म त बाहिर बस्थेँ होइन, अब बाहिर बस्दा पनि नेपाल आएको बेलामा जुन सर्टेन भिडियोहरू गरेर जुन मैले माया पाएँ, अब म स्योर छु होइन, मैले दुःख आफ्नो ठाउँबाट मैले 100% दिने ट्राई गर्छु होइन, तर मलाई विश्वास छ मैले त्यही माया सपोर्ट पाउँछु होला भन्ने मलाई विश्वास लागेको छ।
ठिक छ, धेरै माया पाउनु होला है। जसरी म्युजिक भिडियोमा जम्नु भएको थियो सिनेमा लाइनमा पनि अगाडि बढ्दै जानु होला है।
हजुर, thank you so much.
Okay, अब तपाईँको भूमिकाको बारेमा कुराकानी गरौँ है।
हजुर,
के छ रुद्रमा तपाईँको भूमिका कस्तो छ?
रुद्रमा म एज एन एक्टर होइन, एउटा प्रेम स्टोरी, लभ स्टोरी हो होइन। त्यसमा चाहिँ अब लभ गर्दाखेरि एउटा फ्यामिलीबाट, एउटा समाजबाट, सोसाइटीबाट के अब्सट्राकल होइन, के कस्तो अब सिचुएसनहरू आइलाग्छ होइन, त्यसलाई कसरी मैले ओभरकम गर्छु, त्यो स्ट्रगल, त्यो सिचुएसनलाई मैले कसरी डिफिट गर्छु भन्ने कुराको एउटा स्टोरी हो होइन। र प्रेममा जित्नलाई के कस्तो खालको बाधा अर्चना यस्तो होइन, त्यो के कसरी आउँछ र त्यो अब रिभिल त गर्न मिल्दैन सबै होइन, तर त्यही स्टोरी हो। मेरो क्यारेक्टर पनि त्यो एउटा लभर बोय होइन, लभमा परेको र दुःख पाउने त्यही हो।
कस्तो छ काम, कस्तो भइराखेको छ समग्र?
राम्रो भइरहेको छ, टिमहरूले पनि मलाई इन्करेज गरिरहनु भएको छ, राम्रो भइरहेको छ होइन, राम्रो हुन्छ भनेरै इन्करेज गर्नुभएको छ, सायद राम्रो भएरै होला होइन। म एकदम होपफुल छु, राम्रो हुन्छ।
मुस्ताङमा पनि छायाङ्कन भयो होइन, कस्तो मुस्ताङमा काम गर्न सजिलो कि चितवनमा काम गर्न सजिलो?
हजुर हजुर हजुर। अब काम गर्न सजिलोको हिसाबले चाहिँ यहीँ सजिलो भए जस्तो लाग्यो मलाई होइन। मुस्ताङ चाहिँ अलिकति विन्डी होइन, कोल्ड, ब्युटी चाहिँ एकदमै ब्युटी, तर अलिकति लङ टाइमसम्म चाहिँ अलिक गाह्रो भयो हो।
अलि लङ टाइमसम्म काम गर्न नपाउने
त्यहाँ जुन त्यहाँको हाम्रो फाइट सिक्वेन्सहरू थियो होइन, गीतहरूको सुटिङ भएको थियो, बस्न घुम्न एकदम रमाइलो भयो, तर सुटिङ गर्दाखेरि चाहिँ एकदमै डिफिकल्ट चाहिँ भएको थियो, तर त्यसलाई पोजिटिभली लिन्छु म। हजुर
छैन। जस मुस्ताङको लोकेसनको लागि मुस्ताङ ठिक छ, चितवनको लागि चितवनै ठिक छैन।
हजुर, चितवन ठिक छ। हजुर, किसिमको जुन पपुलारिटी थियो त्यो सबै सायद उहाँले सोचे जस्तै म्याच भएरै होला, उहाँले मलाई यसरी कास्ट गर्नुभयो।
अब तपाईँलाई यो रुद्र एकदम लक्की फिल्म बनिराखेको छ।
हजुर
अब तपाईँलाई लाग्छ जसरी तपाईँ म्युजिक भिडियोमा सफलता पाउनु भएको थियो त्यसरी यो सिनेमा लाइनतिर पनि तपाईँले सफलता पाउँछु जस्तो लाग्छ?
हजुर। अब त्यो सफलता असफलता त्यो एउटा टाइममा आएर होला होइन, तर जुन माया मैले पाएको छु म्युजिक भिडियोहरू मात्रै गरेर, म त बाहिर बस्थेँ होइन, अब बाहिर बस्दा पनि नेपाल आएको बेलामा जुन सर्टेन भिडियोहरू गरेर जुन मैले माया पाएँ, अब म स्योर छु होइन, मैले दुःख आफ्नो ठाउँबाट मैले 100% दिने ट्राई गर्छु होइन, तर मलाई विश्वास छ मैले त्यही माया सपोर्ट पाउँछु होला भन्ने मलाई विश्वास लागेको छ।
ठिक छ, धेरै माया पाउनु होला है। जसरी म्युजिक भिडियोमा जम्नु भएको थियो सिनेमा लाइनमा पनि अगाडि बढ्दै जानु होला है।
हजुर, thank you so much.
Okay, अब तपाईँको भूमिकाको बारेमा कुराकानी गरौँ है।
हजुर,
के छ रुद्रमा तपाईँको भूमिका कस्तो छ?
रुद्रमा म एज एन एक्टर होइन, एउटा प्रेम स्टोरी, लभ स्टोरी हो होइन। त्यसमा चाहिँ अब लभ गर्दाखेरि एउटा फ्यामिलीबाट, एउटा समाजबाट, सोसाइटीबाट के अब्सट्राकल होइन, के कस्तो अब सिचुएसनहरू आइलाग्छ होइन, त्यसलाई कसरी मैले ओभरकम गर्छु, त्यो स्ट्रगल, त्यो सिचुएसनलाई मैले कसरी डिफिट गर्छु भन्ने कुराको एउटा स्टोरी हो होइन। र प्रेममा जित्नलाई के कस्तो खालको बाधा अर्चना यस्तो होइन, त्यो के कसरी आउँछ र त्यो अब रिभिल त गर्न मिल्दैन सबै होइन, तर त्यही स्टोरी हो। मेरो क्यारेक्टर पनि त्यो एउटा लभर बोय होइन, लभमा परेको र दुःख पाउने त्यही हो।
कस्तो छ काम, कस्तो भइराखेको छ समग्र?
राम्रो भइरहेको छ, टिमहरूले पनि मलाई इन्करेज गरिरहनु भएको छ, राम्रो भइरहेको छ होइन, राम्रो हुन्छ भनेरै इन्करेज गर्नुभएको छ, सायद राम्रो भएरै होला होइन। म एकदम होपफुल छु, राम्रो हुन्छ।
मुस्ताङमा पनि छायाङ्कन भयो होइन, कस्तो मुस्ताङमा काम गर्न सजिलो कि चितवनमा काम गर्न सजिलो?
हजुर हजुर हजुर। अब काम गर्न सजिलोको हिसाबले चाहिँ यहीँ सजिलो भए जस्तो लाग्यो मलाई होइन। मुस्ताङ चाहिँ अलिकति विन्डी होइन, कोल्ड, ब्युटी चाहिँ एकदमै ब्युटी, तर अलिकति लङ टाइमसम्म चाहिँ अलिक गाह्रो भयो हो।
अलि लङ टाइमसम्म काम गर्न नपाउने
त्यहाँ जुन त्यहाँको हाम्रो फाइट सिक्वेन्सहरू थियो होइन, गीतहरूको सुटिङ भएको थियो, बस्न घुम्न एकदम रमाइलो भयो, तर सुटिङ गर्दाखेरि चाहिँ एकदमै डिफिकल्ट चाहिँ भएको थियो, तर त्यसलाई पोजिटिभली लिन्छु म। हजुर
छैन। जस मुस्ताङको लोकेसनको लागि मुस्ताङ ठिक छ, चितवनको लागि चितवनै ठिक छैन।
हजुर, चितवन ठिक छ। हजुर हजुर।
अब निरन्तर सिनेमा लाइनमा लाउने या एउटा सिनेमा खेलेर अब फेरि मोडलिङतिर जाने के छ जस्तो सोच
मेरो चाहिँ अब निरन्तर आउने प्रयास छ होइन। एक्चुअलीमा अब म बाहिर बस्ने कारणले गर्दा नि मैले कन्टिन्युटी दिन पाइरहेको छुइनँ होइन, कहिलेकाहीँ आएको बेला मात्रै यो भिडियोहरू गरिरहेको छु, तर अबको फ्युचरमा चाहिँ म यसमै लाग्ने सोच छ मेरो होइन। अब त्यसको लागि मेन कुरा अब सपोर्ट, माया र एप्रिसिएट गर्नु पऱ्यो मान्छेले। अब लाग्ने भन्दैमा मनै नपराएर लाग्ने मात्रै पनि कुरा हुँदैन। अब यो फिल्मको रिजल्ट हेर्छु म कस्तो हुन्छ होइन, त्यसपछि डिसाइड हुन्छ। हजुर
हुन्छ? यहाँको अब चलचित्र राम्रो तरिकाले छायाङ्कन सम्पन्न होस्, एउटा चाहिँ राम्रो टिमसँग काम गर्नुभएको छ होइन, एउटा भनौँ न धेरै धेरै शुभकामना छ, बेस्ट अफ लक है तपाईँको फ्युचर लाइफको लागि।
हजुर, thank you so much. तपाईँलाई पनि धेरै धेरै thank you. सबै हाम्रो
हाम्रो क्यामेरा खिचिरहनु भएको छ मनोजीले।
हजुर उहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो यो टिभी फिल्मी पार्टी टिभी हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
फिल्मी party.
हेरिदिनु होला, हामीहरूलाई सपोर्ट गरिदिनु होला, त्यही हो है। Thank you so much.
Thank you, thank you, फेरि पनि।
हस्, thank.